Hello guys, welcome to my YouTube channel. म चाहिँ आज फेयर प्राइस गएको थिएँ अनि फेयर प्राइसबाट आउँदा आउँदै मलाई चाहिँ अलिकति भ्लग बनाउनु मन पर्यो। अनि यो एरिया, यो साइडमा चाहिँ मलाई पुरा साह्रै मनपर्ने एरिया हो। अनि यता चाहिँ यस्तो छ है, हेर्नुहोस्, त्यो चाहिँ स्टेडियम हो। अब म चाहिँ वक गर्नु लागेको, हिँड्दैछु। हिँड्दा हिँड्दै अब म तपाईँहरूलाई बाटोमा यसरी सिनेरीहरू देखाउँदै हिँड्छु। त्यो परको बिल्डिङ चाहिँ पेबल बे हो, पेबल बे, थान्जङरु पेबल बे हो। अनि यता नै यस्तो छ नजारा, यस्तो चाहिँ। अब म फेरि वक गर्नु थालेँ। सायद वक गर्दाखेरि चाहिँ मैले अलिकति सामान पनि बोकेको छु हातमा, त्यही भएर एउटा हातले चाहिँ यो फोन पक्रिरहेको छु। अनि हुनसक्छ भिडियो अलिकति हल्लिएर राम्रो नआउन सक्छ, तरै पनि आशा छ हजुरहरू सबैले मेरो भिडियो हेरेर मन पराइदिनुहुन्छ होला भनेर। अनि यस्तो छ यहाँनिर, शीतल छ। आज दिन चाहिँ पुरै घाम लागेर चाहिँ घाम चाहिँ यताबाट चल्पाउँछ, यताबाट हेर्नुहोस् घाम यता चल्पाउँछ है। अनि घाम लागिरहेको छ, तर यो यहाँनिर चाहिँ रुखको छहारीले गर्दाखेरि चाहिँ निकै शीतल देख्दैछ। अनि भिडियो हल्लिँदैछ र पनि मैले अब भिडियो बनाएर अलिकति भ्लग भनौँ न बनाएर हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। अनि यहाँ चाहिँ के भएछ कुनि, बाटो त बारिरहेछ। अब म चाहिँ योबाट त्यो ब्रिजबाट हिँड्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यस्तो चाहिँ। सो अब म चाहिँ यहाँ चाहिँ यसो काम गर्दै रहेछ यहाँनिर, त्यसले गर्दा बाटोहरू ब्लक गरिदिएको रहेछ अलिकति, अनि अलिकति बाटो राखेको रहेछ। अनि यहाँबाट चाहिँ म हिँड्दैछु। अनि अब चाहिँ म यो ब्रिजबाट चाहिँ हिँड्दैछु। हेर्नुहोस्, घाम लागेर यस्तो टन्टलापुर घाम लागिरहेको छ यहाँनिर। सायद मेरो भोइस पनि अलिक कम्ती भयो होला सुन्नुमा, गरमले म थाकिरहेको छु र पनि मैले भिडियो खिचेर तपाईँहरूलाई देखाउने प्रयासमा छु, कोसिस गरिरहेको छु। अनि त्यहाँनिर चाहिँ राफ्टिङ हुँदो रहेछ हो, हेर्नुहोस् यस्तो छ। सो अब यो छोटो भिडियोलाई मैले यहीँनिर बन्द गरेर राखेँ। Okay, bye bye, tata.